म किशोर पन्थी, खसोखास साप्ताहिक।
के हो?
खसोखास साप्ताहिक। अहिले के छ भने अहिले चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई चुनावकै बारेमा पनि अन्यल छ कतिपय सन्दर्भमा। मेन चाहिँ होइन एउटा कन्सर्न, अब नेपालमा चुनाव घोषणा भइसकेको स्थितिमा चुनाव हो कि हुने हो कि नहुने हो, अथवा मेजर पार्टीहरूले चाहिँ चुनाव हुन दिने हुन् कि नदिने हुन्, अथवा सबै पार्टीहरू यसमा चाहिँ सहमत छन् कि छैनन् भन्ने खालका कुराहरू, बिचमा चाहिँ भाँजो आउने हो कि फेरि भन्ने खालका कुराहरू पनि त्यो आशंका चाहिँ व्यक्त छ विदेशमा बस्ने नेपालीहरूबिच। यो कुरालाई चाहिँ तपाईँहरू सबै दलहरू, ठुला पार्टीहरूले चाहिँ हामी चाहिँ सबै चुनावको लागि चाहिँ एकीकृत छौँ है, हामी चुनावको पक्षमा छौँ है भनेर कसरी आश्वस्त पार्न चाहनुहुन्छ यति बेला?
ल, आदरणीय पत्रकार साथीहरू, अहिले किशोर पन्थी तपाईँले जुन प्रश्न गर्नुभयो, चुनाव एकदम असम्भावी छ। यसलाई अब कसैले पनि रोक्न सक्दैन, किनभने एउटा पिपुलबाट पनि एउटा प्रेसर आइरहेको छ। प्रेसर आउनुको मुख्य कारण के हो भनेदेखि कि विगत 14-15 वर्ष भयो स्थानीय चुनाव भएको छैन। स्थानीय चुनाव नहुनाले डेभलपमेन्टका जुन विकासका बजेटहरू छन् त्यो यति मिसयुज भयो कि 15-20% पनि त्यो विकासमा लाग्न सकेन, भ्रष्टाचार भयो। अहिले धमाधम त्यसको खोजीनीति हुँदैछ। त्यस कारणले पनि जनता जनप्रतिनिधि नभएको कारणले यो भएको भन्ने सबलाई परेको छ। त्यस कारणले पिपुलमा पनि यो चुनाव हुन्छ कि हुन्न भन्ने जबसम्म त्यसको तिथि तोकिएको थिएन तबसम्म त्यो एउटा कन्फ्युजन हुन्छ कि हुँदैन, खै तिथि पनि तोकेन, पार्टीहरूले पनि उ गरेनन् भन्ने थियो। अब तिथि तोकिसकेको हुनाले पिपुलमा पनि ठुलो एउटा लहरै भन्नुहोस्, चुनावको निम्ति एउटा लहर आएको छ र चारवटा मेजर पार्टीहरू यसमा चुनावको पक्षमा उभिएका छन्। केही पार्टीहरू मेजर अर्को तपाईँको मोहन वैद्यजीको माओवादी पार्टी, माओवादी ड्यास भन्छन्, र उहाँहरू र 25-30वटा अरू, त्यसमा उपेन्द्र यादवको, सरोजसिंह भण्डारी अनि ती पार्टीहरूले चाहिँ नि यही मोहन वैद्यजीसँगै अहिले त्यहाँ एक ऊ गरेको छ। उहाँहरूको केही डिमान्डहरू छ र अब त्यो यस सम्बन्धमा उहाँहरूले पनि हामीहरू पार्टिसिपेट गर्नुहोस् भनेर हामीहरू लागिराखेका छौँ। मैले दुई तिन पटक मैले नै भेटेँ, मोहन वैद्यजीसँग भेटेँ, उहाँ नेताहरूलाई भेटेँ, अहिले माओवादी ड्यास पार्टीसँग भेटेर मोहन वैद्यजीलाई जब नेपाली कङ्ग्रेसको यो हाई लेभल पोलिटिकल कमिटी हाम्रो अहिले चार पार्टी त्यसमा संलग्न छौँ र मेरो यो अहिले रोटेसनमा भइराखेको छ। चारवटा पार्टीको रोटेसनमा मिटिङहरू हुन्छ, एक एक महिनाको रोटेसन छ र त्यसमा मैले मोहन वैद्यजीलाई भने कि तपाईँ पनि आउनु पर्यो यसमा, यो ठुलो पार्टी हुनुहुन्छ। त्यसै गरी उपेन्द्र यादवलाई पनि, सरोजसिंह भण्डारीलाई पनि र यो फ्रिन्ज पार्टीहरू जस्तो मैनाली, श्री मैनाली, उहाँ सिपी मैनालीजीसँग पनि भेटघाट भयो, उहाँसँग पनि कुरा भयो र सबै अब फ्रिन्ज पार्टीहरू अहिले त तपाईँले देख्नुभयो धेरै पार्टीहरू चाहिँ नि चुनावमा रेजिस्टर गरिसक्नुभयो आफूलाई। मोहन वैद्यजी बाहेकको सबै पार्टीहरू, साना पार्टीहरूले पनि गरिसक्नुभएको छ। चुनाव हुन्छ, असम्भावित छ मैले भनिहालेँ। र मोहन वैद्यजीको पनि मोहन वैद्यजीलाई मैले भने कि यत्रो समस्या समाधान भएको छ, सबै पार्टीहरू बसेर अहिलेसम्म शान्ति प्रक्रियाहरू जुन यो तपाईँहरू शान्ति प्रक्रियामा समावेश हुनुभयो, त्यो वास्तवमा हामीहरू यो वार्तामा बसेर टेबल टक जब सुरु भयो त्यसबाट समस्या समाधान भएको छन् र सबैले गिभ एन्ड टेक गरेर गरेर आज यहाँसम्म पुगेका छन्। त्यस कारणले तपाईँहरूको पनि डिमान्ड बसेर छलफल गरौँ, कति कुरा मिल्ला कति कुरा नमिल्ला, वार्ताले चाहिँ त्यसलाई सहज बनाउँछ त्यो प्रक्रियालाई। त्यस कारणले तपाईँहरू पनि आउनु पर्यो, किनभने आज मुलुक अत्यन्तै कमजोर अवस्थामा छ र अब फेरि फेरि मुलुक द्वन्द्वमा गयो भने यो ठुलो क्षति नेपालले बेहोर्नुपर्छ। त्यस कारणले पनि मैले उहाँहरूलाई अनुरोध गरेँ कि तपाईँहरू आउनुहोस् भनेर। त्यसमा उहाँहरू चुनावको विरुद्धमा हुनुहुन्न, तर उहाँहरूका केही डिमान्डहरू छन्, त्यसलाई चाहिँ बसेर छलफल गरेर उ गर्ने। अहिले मैले देखेँ उहाँमा पनि लचकता पाएको छु र सबै पार्टीहरूले आग्रह गरेका छन्। मलाई विश्वास छ उहाँ जस्तो परिपक्व नेता, मोहन वैद्यजी जस्तो परिपक्व नेता, यो तातो पानी हो, परिपक्व नेताले अहिले मुलुकको स्थितिलाई ध्यानमा राखिकन यो अब द्वन्द्वमा जाने होइन, कसरी आपसी वार्ता, सहमति, सहकार्य, एकता र मेलमिलापद्वारा यो मुलुकको समस्या समाधान गर्नेपट्टि जानुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
मेरो दुईटा छोट संक्षिप्त प्रश्नहरू छ, संक्षिप्तमा जवाब दिनुहोला।
हजुर,
एउटा त तपाईँहरूले आफ्नो घोषणापत्रमै, चुनावी घोषणापत्रमै दोहोरो नागरिकताको विषयलाई हामी त्यहाँ घोषणापत्रमै एजेन्डा बनाएर लैजान्छौँ भनेर हिजो पनि हजुरले भन्नुभयो। त्यसमा चाहिँ राजनैतिक अधिकार सहित विदेशमा बस्ने नेपालीहरूलाई दोहोरो नागरिकता दिने गरी घोषणापत्रमा समावेश गर्नुहुने हो या सिम्पली दोहोरो नागरिकता भनेर मात्रै तपाईँहरू जान चाहनुभएको हो? राजनीतिक अधिकार सहितको दोहोरो नागरिकता, आर्थिक अधिकार सहितको दोहोरो नागरिकताको कुरा हो या सिम्पली दोहोरो नागरिकता मात्रै, राजनीतिक अधिकार बिनाको दोहोरो नागरिकता?
मैले बुझेँ। त्यो मैले भनेको हिजो सुन्न, हिजो मैले एउटा कुरा भनेको थिएँ तर प्रेसमा अर्को कुरा आयो।
एउटा प्रश्न। अर्को
मैले दोहोरो नागरिकता भनेको छैन कि मैले एकपटकको नेपाली सधैँ नेपाली भनेर भनेको छु। त्यो चाहिँ करेक्सन गर्नु होला। को प्रेस कसले दिएको हो, म उहाँहरूसँग अनुरोध गर्दछु कि जे बोलेको छु त्यो भन्नु होला। र हामीहरू असाध्यै छैन, म जतिपटक यहाँ बसेको छु नागरिकताको बारेमा, जस्तो यहाँका प्रवासी साथीहरू हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि नेपाली कङ्ग्रेस र नेपाली यहाँबाट भेटेर गएर मैले चार पार्टी हामीहरू त्यसमा हामीहरूले यो कुरा राखेका छौँ। तपाईँहरूको जुन चिन्ता छ यहाँका साथीहरूको, त्यसलाई सबै पार्टीहरू यसप्रति चाहिँ नि सकारात्मक दृष्टिकोण छ। त्यस कारणले राम्रो यसको चाहिँ सकारात्मक परिणाम निक्लिन्छ भन्ने मैले विश्वास लिएको छु।
सधैँ एकपटकको नेपाली सधैँको नेपाली भन्नुको मतलब दोहोरो नागरिकताको विषय तपाईँहरूले समावेश गर्न चाहनुभएको होइन।
अब त्यो मलाई त्यतापट्टि अब नजानुहोस्, मैले यो जब यो कुरा भने त्यसलाई त्यति मात्रै लिनुहोस्। अब त्यो चाहिँ तपाईँले एक्सप्लेन गर्ने होइन, यसको मतलब यो हो भनेर भन्ने होइन। एकपटकको नेपाली सधैँको नेपाली भनेर हामीहरूले जो गरेका छौँ त्यसलाई हामी अनर गर्छौँ र त्यसलाई चाहिँ हामीहरू पार्टीमा त्यसलाई राख्छौँ यो कुरा।
अनि यो विदेशबाट भोटिङ राइट, अमेरिकामा बस्ने नेपालीहरूले पनि मतदान गर्न पाउनुपर्छ, विदेशमा बस्नेहरूले पनि मतदान गर्न पाउनुपर्छ भनेर आवाज पनि उठिरहेको छ होइन। यो कुरामा पनि तपाईँहरू कतिको पोजिटिभ हुनुहुन्छ तपाईँहरूको?
होइन, त्यसमा हामीहरूको छ। अब चुनाव सुन्न, चुनाव कमिसन यो कुराहरू पनि उठेको छ। अब चुनाव कमिसनका त्यो चुनाव कमिसनले निर्णय गर्ने कुरा हो। त्यस सम्बन्धमा जस्तो यहाँको बारेमा हामीहरू जो कुरा पुनः हामीहरू राख्छौँ र त्यसपछि गर्ने चाहिँ उनीहरूले कति यो सम्भव छ छैन, त्यस कारण मैले भन्नु भएन, यो चुनाव कमिसनको कुरा हो। र म त चाहन्छु सबै नेपालीले भोट हाल्न पाउनुपर्छ भन्ने हाम्रो धारणा छ।
Thank you.
म हजुर, मेरो नाम आङ छिरिङ शेर्पा।
आङ छिरिङ शेर्पा।
हजुर, म चाहिँ एभरेस्ट टाइम्स पत्रिकाको प्रधान सम्पादक हो।
हजुर
मेरो यहाँलाई क्वेसन के भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टी सङ्घीयताको सवालमा अलि फरक धारबाट गइरहेछ भन्ने जनगुनासो आइरहेको छ।
हजुर
यसअगाडि नेपाली काङ्ग्रेसले स्वर्गीय भीमबहादुर तामाङको नेतृत्वमा जातीय पहिचान भेटिने, द्वन्द्व मेटिने भन्ने जुन किसिमको स्लोगन अनुसार तपाईँहरूले सङ्घीयताको कुरा जसरी अगाडि बढाउनु भएको थियो, त्यो कुरा अहिले तपाईँहरू नै अलिकति अन्यलमा छ, त्यसको लिडरसिप गर्ने मान्छे नै भएन र जनजातिको सवालमा तपाईँहरूको स्पष्ट धारणा छैन भन्ने किसिमको एउटा जनजाति अधिकारको सवालमा लड्नेहरूदेखि लिएर अहिलेको सवालमा यो सङ्घीयतालाई अगाडि बढाउनुपर्छ भन्नेहरूको जुन गुनासो छ, त्यसमा पार्टीको स्पष्ट धारणा के होला?
मेटिने
दोस्रो कुरो यो सँगै के तपाईँ छुट्टै हुन्छ?
भन्नुहोस्, भन्नु।
ओके, पहिला उसको दिनुहोस् अनि त्यसपछि फेरि
त्यसमा हेर्नुहोस्, भीमबहादुर तामाङजीको उसमा नेतृत्वमा भन्नु संयोजकत्वमा पार्टी केन्द्रीय सदस्य कमिटी एउटा बसेर अत्यन्तै व्यावहारिक ढङ्गले अघि बढिरहेको अवस्था छ र त्यसमा हाम्रो खालि एकल जातीय हुनुहुन्न भन्ने छ। तर परिचयका कुरा भए, परिचयलाई हेर्नु पर्यो, सम्भाव्यतालाई हेर्नु पर्यो र कल्चर संस्कृतिलाई हेर्नु पर्यो, भाषा हेर्नु पर्यो, धर्म सबैलाई ध्यानमा सबै कुराको अनर हुने गरी चाहिँ हामीहरूले सङ्घीयतालाई उ गरेका हौँ। त्यो चाहिँ हामीहरूको छिटै चाहिँ अब स्पष्ट तपाईँले भन्नुभयो नि, स्पष्ट नीति। अब मैले त्यत्तिकै त्यो कम्प्लिट नभइकन मैले भन्नु मिलेन। तर हामीहरूको सङ्घीयताप्रति जुन दृष्टिकोण छ त्यो अत्यन्तै नै लचिलो दृष्टिकोण छ कि सबै वर्ग, भाषाभाषी, जात जाति सबैको भावनालाई समेटेर नै नेपाली कङ्ग्रेसले गर्छ। तपाईँले देख्नुभयो होला अरू पार्टीबाट जस्तो एमालेबाट त्यस्तो सबै अशोक राई जस्तो उहरू जानुभयो पार्टी छोडेर, त्यस्तो पोलिट ब्युरोको मेम्बर हुनुहुन्थ्यो, भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो एमालेको। तर नेपाली कङ्ग्रेसबाट चाहिँ कोही त्यस्तो ऊ गएको छैन, किनभने उहाँहरूले नै बनाउँदै हुनुहुन्थ्यो यसलाई। अब भीमबहादुरजी नै हिजो ऊ हुनुहुन्थ्यो, भीमबहादुरजीकै भावना अनुरूप नै हामीहरू त्यसलाई अनर गरेर अघि जान्छौँ। र मलाई लाग्छ कि त्योभन्दा नेपाली कङ्ग्रेसभन्दा व्यावहारिक दृष्टिकोण कसैको आउँछ भन्ने मलाई लाग्दैन। र त्यसको प्रमाणै यही हो कि नेपाली कङ्ग्रेसबाट चाहिँ कोही त्यस्ता मानिसहरू गएका छैनन्।
मेरो अर्को दुईवटा क्वेसन हो। एउटा अब यो भन्न गइरहेको क्वेसन चाहिँ मेरा मित्रले भने त्यो क्वेसनसँग अलिकति मेल खान्छ। हिजो पनि भन्नुभयो तपाईँले, यस अगाडि पनि भन्नुभयो र अहिले पनि भन्दै हुनुहुन्छ, चुनाव बिना देशमा अब निकास हुँदैन। चुनाव हुने एउटा वातावरण चाहिँ खासै त्यस्तो लाग्दैन सबै जनतालाई, र नलाग्नुको एउटा कारण के छ भन्दाखेरि नेकपा माओवादीको वैद्य समूहले अहिले पनि पार्टी दर्ता गराएको छैन र तपाईँहरूले उहाँहरूलाई मनाउन सक्नु भएको छैन र यो अवस्थामा तपाईँले कसरी चुनाव गर्छु भन्नुहुन्छ?
त्यो हेर्नु मैले भने अघि एउटा कुरा कि चुनाव असम्भावित छ भनेर। एउटा पब्लिकको प्रेसर छ, चार प्रमुख दल त्यसमा लागेका छन् र माओवादी ड्यास माओवादी बाहेक अरू सबै चुनावमा आफ्नो पार्टीलाई रजिस्टर गरिसकेका छन्। नेपालमा 139वटा पार्टी साराले रजिस्टर गरिसकेका छन् र पिपुलमा यत्रो प्रेसर, अहिले पिपुलबाट एउटा प्रेसर आएको छ, त्यो मात्रै होइन, पिपुलको प्रेसर छ, मेजर पोलिटिकल पार्टीहरूको प्रेसर छ र सारा पार्टीहरूले रजिस्टर गरिसक्नुभएको अवस्था छ। र त्यसको साथै इन्टरनेसनल दबाब पनि यस्तो छ, नेपालमा जुन स्थिति छ त्यसलाई दृष्टिगत गरेर ठुलो इन्टरनेसनल जस्तो युरोपियन युनियन भयो, चिन भयो, भारत भयो, अमेरिका र ब्रिटिसहरू भयो, ब्रिटिसहरू सारा चाहिँ चुनाव नेपालमा चुनावको निम्ति उनीहरूले हर सहयोग र मद्दत गर्न उनीहरू तत्पर छन् र चुनाव हुनुपर्छ भन्ने उनीहरू पनि पक्षमा छन्। चिन पनि पक्षमा छ, भारत पनि पक्षमा, विशेष गरेर चिन र भारतको नेपालमा ठुलो ऊ छ। त्यस कारणले उनीहरू चाहन्छन् नेपालमा शान्ति होस्, स्थायित्व होस्, लोकतन्त्र होस् र मुलुक समृद्धि र विकासपछि लम्कोस् भन्ने सारा हाम्रो नेबरिङ कन्ट्रिजहरूको पनि विशेष आग्रह र अन्तर्राष्ट्रिय समुदायको पनि त्यो आग्रह भएको हुनाले अब यो चुनावलाई कसैले रोक्न सक्दैन। मलाई विश्वास छ कि मैले मोहन वैद्यजी जस्तो परिपक्व नेतासँग हामीहरू भेट गरिरहेका छौँ र उहाँ पनि अन्ततोगत्वा चाहिँ चुनावमा आउनुहुन्छ।
मेरो अन्तिम प्रश्न छ, मुलुकमा अहिले पछिल्लो समयमा प्रकृति विपत्ति जुन दार्चुलामा त्यत्रो बाढी पहिरो जाँदाखेरि नेपाली जनताले त्यो किसिमको दुःख भोग्नु परेको अवस्थामा सुनेको थिएँ नेपाली काङ्ग्रेस पार्टीले सहयोग गर्दैछ भन्छन्, कति सहयोग चाहिँ गर्दैछ त नेपाली काङ्ग्रेस पार्टीले?
यो जब यो पहाडी पहिरो खास गरेर पश्चिममा दार्चुला, कैलाली, कञ्चनपुर, बर्दिया, बाँकेमा जुन र सबभन्दा ठुलो चाहिँ दार्चुलामा ठुलो क्षति भएको छ, तपाईँहरूले देख्नुभयो टिभीमा ठुल्ठुला घरहरू गए, सरकारी घरहरू गए। त्यसको लगत्तै हामीले सब हामीहरूको सारा पार्टीलाई हामीले मोबिलाइज गरेका छौँ, सारा पार्टीलाई हामीहरूले भनेका छौँ कि तुरन्तै यो बाढ पीडितको सहयोगमा तपाईँहरू जुट्नु पऱ्यो भनेर लगत्तै प्राइम मिनिस्टरसँग कुरा गऱ्यौँ, गृहमन्त्रीसँग कुरा गऱ्यौँ, पुलिस प्रशासनसँग कुरा गरेर सबैले एकदम अब यो सहयोगमा जुटेर छिटोभन्दा छिटो गर्ने र उनीहरूलाई आर्थिक रूपले मद्दत गर्नु पऱ्यो भनेर नेपालको इतिहासमा अहिले 50 करोड जुन बजेट एलोकेट भएको छ पार्टीहरू र त्यही पार्टीहरूको संवेदनशीलता, गम्भीर सरकारको पनि संवेदनशीलताले त्यो गरेको छ। अझै मद्दतहरू, अझै फर्दर मद्दतहरू गर्ने हो छ र पार्टीले यसै सिलसिलामा सबै हामीहरूले नेपाली कङ्ग्रेसका सक्रिय सदस्यहरू, समस्त सक्रिय सदस्यहरू सँग नेपालमा 50 रुपियाँ चाहिँ नि सबैले उ गर्नुपर्छ, कन्ट्रिब्युट गर्नुपर्छ भनेर हामीहरूले उ गरेका छौँ। हाम्रो 4 लाख सक्रिय सदस्यहरू छन् र विदेशमा पनि हामीहरूले, विदेशमा हाम्रो नेपाली जनसम्पर्क समिति छ, विदेशमा साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि त्यसै अनुरूप अब यहाँको उसले यहाँ पनि $50 उहाँको निम्ति हामीहरूले आग्रह गरेका छौँ। नेपाली कङ्ग्रेस अत्यन्त नै यसमा संवेदनशील छ, गम्भीर छ र हामीहरू पुरा मद्दतमा जुटेका छौँ। अरू
मेरो नाम विजय पौडेल हो। यहाँबाट हामी एउटा लोकल न्युज पेपर चलाउँछौँ नेपाली, विश्व सन्देश भन्ने। एउटा जान्नु मन लागेको कुरा चाहिँ नेपालमा लामो समय अब संविधान नबनिसकेपछि, संविधान सभा विघटन भइसकेपछिको अवस्थामा लामो समय प्रधानमन्त्रीको विषयमा मुलुक अल्झिरह्यो। त्यसपछि बाबुराम भट्टराईले प्रधानमन्त्री छोडिसकेपछि विभिन्न कारणले प्रधान न्यायाधीश खिलाराज रेग्मी सरकार प्रमुखमा आउनुभयो। त्यसको भोलिपल्टै होला सम्भवतः त्यो उच्च स्तरीय राजनीतिक समितिको बैठक बस्यो, जहाँसम्म लाग्छ 4 दलको बैठक होला। त्यसले तत्काल संवैधानिक त्यो निकायका प्रमुखहरू नियुक्ति गर्ने काम गर्यो। अब त्यसको बिचमा एउटा आर्थिक अनियमितताको आरोप लागेका व्यक्ति लोकमान सिंह कार्कीलाई अख्तियारको आयुक्त बनाउने काम भयो। त्यसमा तपाईँ आफैले भन्नुभएको छ सार्वजनिक रूपमा, मैले नचाहँदा नचाहँदै निर्णय गर्नु पर्यो, लोकमान सिंह कार्कीलाई राख्नु पर्यो, आफ्नै पार्टीको साथीहरूले मलाई दबाब दिए, विभिन्न किसिमको कुराहरू गर्नुभएको छ। यसको वास्तविक कारण के होला लोकमान सिंह कार्की जस्तो व्यक्तिलाई? र यहाँले अघि पनि एउटा प्रश्नको जवाफमा भन्नुभएको छ कि निर्वाचनको कुरासँग जोड्दाखेरि एउटा जनताको ठुलो बल चाहिँ निर्वाचन हुनुपर्छ भनेर लागिरहेको छ र लोकमान सिंह कार्कीको नियुक्तिको क्रममा पनि जनताले धेरै नै विरोध गरेका थिए। ती सबै कुरालाई पन्छाएर जनताको बलदेखि लिएर एउटा सिङ्गो राज्य एकातिर र चार दलीय संयन्त्र अर्कोतिर भएर लोकमान सिंह कार्की जस्तो व्यक्तिलाई नियुक्ति गर्नुभयो। यसको पछाडि कुन रिजन हुनसक्छ?
तपाईँले त्यसको जवाब तपाईँले दिइसक्नुभयो। मैले होइन, मैले अब त्यो म सार्वजनिकै भनेको छु, जे भनेको छु त्यही हो, त्यही।
यहाँले भन्नुभयो सार्वजनिक रूपमा त्यो कुरा प्रश्न पारिदिनु पर्यो कि
अब त्योभन्दा प्रश्न केही पार्ने छैन, त्योभन्दा प्रश्न के पार्ने?
के दबाब थियो, कस्तो किसिमको?
मैले जे भनिसकेँ होइन, अब त्यही हो।
अब त्योभन्दा मलाई केही भन्नु छैन।
म चाहिँ दिनेश जङसा कान्तिपुरसँग सम्बद्ध छु।
के
दिनेश जङसा कान्तिपुरसँग सम्बद्ध छु। मेरो प्रश्न चाहिँ हुन त तपाईँले अब खास हामीलाई यो पनि एउटा चासोको विषय थियो जसमा तपाईँले कमेन्टै गर्न चाहनु भएन, लोकमान सिंहको नियुक्तिको पछाडि।
कति कमेन्ट गर्ने त्यसलाई यत्रो ऊ गरेर
होइन, ठिक छ, त्यो तपाईँ बोल्न चाहनु हुँदैन भने अर्को कुरा हो। मेरो एउटा क्वेसन, जस्तो यो नेपालको राष्ट्रिय राजनीतिमा भारतको भूमिका एकदमै एउटा हस्तक्षेपकारी छ भन्ने कुरा विभिन्न घटनाक्रमहरूले देखाइरहेछ र यो किसिमको प्रेसमा पनि आइरहन्छ। यहाँलाई के लाग्छ, एउटा पार्टीको जिम्मेवार पार्टीको एउटा पार्टी सभापति हुनुहुन्छ, भारतको भूमिका चाहिँ कस्तो छ नेपालको राष्ट्रिय राजनीतिमा?
हेर्नु, कुनै मुलुकलाई दोष दिएर केही मतलब छैन। म कसैलाई पनि दोष दिन चाहन्न। यदि दोषी हौँ भने हामी नै हौँ। कुनै पनि मुलुकको राष्ट्रिय नीति भयो, राष्ट्रका कुराहरू भए, त्यस विदेश नीतिको कुरा भयो, त्यसमा सबै तपाईँले मुलुकमा देख्नुहुन्छ सारा पार्टी एकजुट हुन्छन्। यो र एकातिर हाम्रो मुलुकमा एकातिर भारत छ जसको सिमाना खुला सिमाना छ, अर्कोतिर तिब्बत छ र यस सम्बन्धमा केही पनि कुनै पनि मुलुकसँग हाम्रो केही पनि सिकायत छ, केही छ भन्यो भने पार्टीले सबै पार्टी एकजुट भएर यो डिप्लोमेटिक रूपमा हायर लेभलमा हामीहरू कुरा गर्न सक्छौँ। त्यस कारणले सबभन्दा हाम्रो युनिटीको अभावले गर्दाखेरि यो भइरहेको छ। यो म भारतको कन्टेक्समा मात्रै भन्दिनँ, हर उसमा हामीलाई कुनै पनि चाहे अमेरिकासँग केही सिकायत भयो या ब्रिटिसहरूसँग भयो या चिनसँग भयो या भारतसँग भयो भने हामीहरू सबै मिलेर आफ्नो कुराहरू राख्नुपर्छ। र त्यस कारणले अरूलाई दोष दिनुभन्दा हाम्रो आफै हामी दोषी हौँ। नेपाल त्यसैले हामीहरू भनिरहेका छौँ एक दिशा भएर अब मुलुकको विकास निर्माणमा लाग्नुपर्छ। मुलुक अमन चैन शान्ति कायम होस्, शान्ति स्थायित्व लोकतन्त्रबाट नै अनिखेरि मुलुकले प्रगति गर्छ। त्यस कारणले हामीहरू एक हुनुपर्छ हर उसमा।
मलाई एउटा फेरि क्वेसन गर्नु मन लाग्यो।
भन्नु
हिजो जुन कार्यक्रममा तपाईँले भन्नुभएको थियो कि सायद एएनएका आयोजकहरूले त्यो रिक्वेस्ट गरेको भरमा होला या तपाईँलाई केही साथीहरूले त्यो किसिमको सरसल्लाह दिनुभयो होला, मलाई थाहा छैन त्यो चाहिँ। एकपटकको नेपाली सधैँको नेपाली अब म पार्टीको मेनिफेस्टोमा राख्छु भनेर तपाईँले त्यो प्रतिबद्धता जाहेर गर्नुभयो र त्यो कुरा मात्रै प्रेसमा लानु होला, डुअल सिटिजनको बारेमा नलानु होला भनेर तपाईँले भन्नु हुँदाखेरि चाहिँ अहिले हामीलाई
होइन, मैले भनेको त्यो मैले भनेको छैन। मैले के भनेको छु, मैले जे भनेको छु त्यसलाई लग्नुहोस्, त्यो कुरा मात्रै भन्नुहोस् भनेको छु।
अहिले अब जस्तै
त्यो म त्यस्तो चाहिँ नलग्नु होला मैले भनेको छैन।
तपाईँ
फेरि तपाईँ यो गलत कुरा चाहिँ नभन्नुहोस्। मैले जे भनेको छु त्यो मात्रै राख्नुहोस् न। एक पटकको नेपाली सधैँको नेपाली भनेर भनेको छु, त्योभन्दा मैले अरू केही कुरा भनेको छैन।
हो त्यसमा
जस्तो त्यसको अर्थ चाहिँ के नि?
अब त्यसको अर्थ तपाईँहरू लगाउनुहोस्।
जस्तै
अनि त्यो व्याख्या पनि त गर्नु पऱ्यो नि त, त्यत्तिकै भन्यो
व्याख्या मैले व्याख्या तपाईँहरू व्याख्याता हुनुहुन्छ त्यसको। मलाई हामीलाई केही अहिले त्योभन्दा मलाई बढी केही पनि भन्नु छैन।
यसमा मलाई कन्फ्युज चाहिँ जस्तै त्यो चाहिँ एउटा एनआरएन र एएनएको एउटा स्लोगन हो जस्तो लाग्छ मेरो विचारले। किनभनेदेखि प्रवासमा बसिरहेको नेपालीहरूले नेपाललाई माया गर्ने सन्दर्भमा एउटा दोहोरो नागरिकताको कुराहरू पनि उठाइरहेको छ।
ठिक छ, ठिक छ त, एनआरएनले लगाएको छ भने के भयो? त्यही
यो सन्दर्भमा कि त नेपाली काङ्ग्रेस पार्टी चाहिँ दोहोरो नागरिकताको सवालमा हामी स्पष्ट छैन भनेर भन्नु पऱ्यो होइन,
मैले भनिसकेँ, आफ्नो कुरा भनिसकेँ, फेरि तपाईँले रिपिट गर्दै हुन्छ, मेरो जवाब त्यही हुन्छ, एक पटकको नेपाली सधैँको नेपाली। अरू प्रश्न गर्नु न।
त्यो त अलिकति अस्पष्ट
त्यो भनेर चाहिँ नागरिकता त्याग गर्नु पर्दैन भन्ने
उहाँको भनाइ त्यही हो, हुनसक्छ।
त्यही भनेर अर्थ अब हामी
अलिकति
होइन, त्यो मैले जे भनेको
मेक स्योर गरौँ भनेर
त्यो
त्यही
सोधेको।
सेन्टेन्स मात्रै राखिदिनु, त्यसको चाहिँ मिनिङै छैन भन्नु खोज्दा त्यो
राख्नु न। हिजो अब हिजो के, हिजो उसमा आयो, हिजोको जुन रिपोर्ट आयो त्यसमा चाहिँ नि दोहोरो नागरिकता भनेर भन्नुभयो भनेर मैले भने एक पटकको नेपाली सधैँको नेपाली, त्यही राखिदिनुहोस् न।
होइन। एनआरएनले व्याख्या गर्दा चाहिँ एकपटकको नेपाली सधैँको नेपाली भनेको चाहिँ दोहोरो नागरिकता नै भने हुनाले
हो एक्ज्याक्टली त्यो त सेन्टिमेन्ट त्यता बसेको छ,
अब मलाई
यहाँले पनि त्यो भने हुनाले त्यही हो कि भन्ने एउटा, अब यहाँले जब व्याख्या नै गर्नुहुन्न भने त त्यसको सम्भवै भएन।
मान्छेले बुझ्नु पऱ्यो नि त, जनताले त बुझ्नु पऱ्यो यो भनेको के हो भन्ने कुरा त बुझ्नु पऱ्यो होइन। त्यो बुझाइदिनु भयो भने सजिलो हुन्थ्यो भनेर।
होइन, मलाई त्योभन्दा सुन्नु न, अब त्योभन्दा बढी मलाई केही भन्नु छैन।
जनताले त स्पष्ट बुझ्नु।
ओके, अर्को क्वेसन
अरू प्रश्न गर्नु।
पछि व्याख्या
अब यो आगामी निर्वाचनमा कङ्ग्रेसको स्थिति चाहिँ के हुन्छ? के
एकदम राम्रो हुन्छ, नेपाली कङ्ग्रेस
एब्सोल्युट मेजोरिटी आउँछ या?
होइन, 2/3 मेजोरिटी आउँछ। हामी चाहन्छौँ, हामी किनभने प्रजातन्त्रप्रति जनता यति आतुर छन् र त्यो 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 चिन्ता, जनताको त्यो चिन्ताले पटक पटक जब जब नेपालमा क्राइसिस आएको छ जनताले प्रजातन्त्र र प्रजातान्त्रिक पार्टीलाई रोकिरहेका छन् र नेपालको सबभन्दा ठुलो जेठो पार्टी नेपाली कङ्ग्रेस हो। त्यस कारणले नेपाली कङ्ग्रेस 2/3 मतले आउँछ र जनताको आकाङ्क्षा के हो भनेदेखि प्रजातान्त्रिक यो संविधान आओस् र मुलुकमा अमन चयन कायम होस् र मुलुक समृद्धिको बाटोमा जाओस् भन्ने चाहन्छ नेपाली जनता।
तर त्यसमा के शङ्का गर्ने ठाउँहरू त प्रशस्त छ नि। जस्तो तपाईँ नेपालको सबभन्दा अहिले ठुलो पार्टी भनेको नेकपा एकीकृत माओवादीका हरेक एजेन्डाहरूमा सहयात्री जस्तो देखिरहेको छ कङ्ग्रेस। उनीहरूले एजेन्डा अगाडि पस्किने, तपाईँहरूले सही छाप लाउने काम भइरहेको छ। यस्तो स्थितिमा कसरी उनीहरूको राइभलरीलाई कसरी सामना गर्नुहुन्छ?
तपाईँलाई लागेको कुरा हो। मैले त के देखेको छु भने नेपाली कङ्ग्रेसले जे भनेको छ त्यही भइरहेछ। के भइरहेछ तपाईँलाई थाहा छ नि। प्रचण्डजीले के भन्नुभएको छ, के भन्नुभयो भने ल यो सुशील कोइराला भन्ने त अझ सभापति रहेछ, गिरिजाबाबु छँदाखेरि एकदम सहजै जान्थ्यो, यो त अडेको अडै छ आफ्नो उसमा भनेर उहाँले नै भन्नुभएको छ। त्यसैबाट पनि तपाईँ हेर्नुहोस्, एउटा त्यो म भन्छु। अर्को कुरा के बाबुराम भट्टराई पदत्याग गर्न तयार हुनुहुन्थेन। हामीले के भन्यौँ भनेदेखि चुनावलाई प्रायोरिटी दिएर यदि उहाँले चुनावलाई हाम्रो प्राथमिकता हो, उहाँले पदत्याग गर्नुपर्छ भनेर हामीले उ गऱ्यौँ र उहाँले चाहिँ मै चुनाव गर्छु भनेर पटक पटक प्रेसमा आएको छ, त उहाँले छाड्नु पऱ्यो भन्यो भने उसको पछि पछि हिँड्ने हो कि हाम्रो पछि पछि उनीहरू हिँड्ने हो?
मुलुकमा दुईवटा राजनीतिक रूपमा चाहिँ दुईवटा परिवर्तनहरू भनौँ न, सामान्यतया एउटा एक किसिमको चेन्ज आयो। प्रधान न्यायाधीश खिलाराज रेग्मीलाई सरकारको नेतृत्व गराउने प्रस्ताव पनि नेकपा माओवादीले नै ल्याएको हो। पछि लोकमान सिंह कार्कीलाई अख्तियार आयुक्त बनाउने प्रस्ताव पनि माओवादीले नै ल्याएको मा दुवै ठाउँमा काङ्ग्रेसले सही छाप गरेको छ भने यसलाई अब जनताले विश्वास गर्ने आधार कस्तो हुन्छ यहाँले भनेको कुरालाई?
होइन, उसले ल्याएको यो सही छाप गर्ने भन्ने कुरा होइन। नेपाली कङ्ग्रेस हेर्नु डेमोक्रेसीमा आस्था र विश्वास राख्ने पार्टी हो र सबै पार्टीहरूले एउटा निर्णय गरेका थिए नि, एउटा के निर्णय गरेका थिए भनेदेखि कि अब चुनाव चाहिँ नि नेपाली कङ्ग्रेसको नेतृत्वमा हुने भनेर 5 बुँदे उसमा निर्णय गरेको यहाँहरूलाई थाहा छ। र त्यसपछि धेरै हामीहरूले यसलाई त्यो नेपाली कङ्ग्रेस सत्तामा जाने या त्यसको हामीलाई कुनै किसिमको ऊ थिएन। तर सबै पोलिटिकल पार्टीहरूको आग्रह र विशेष गरेर लास्टमा जब नेपाली कङ्ग्रेसले कुनै यसमा ऊ नेतृत्वबारे जब केही ध्यान दिएन, पटक पटक मलाई प्रचण्डजीले भन्नुभएको छ, तपाईँ जस्तो मानिस नेपाली कङ्ग्रेसमा, तपाईँ जस्तो मानिस त्यस्तो स्वच्छ मानिस उहाँले एकदम धेरै कुराहरू गरेर उहाँले त्यो भन्नुभयो। मैले त्यतापट्टि पनि मलाई उ गरिनँ। उहाँको त के थियो भनेदेखि नेपाली कङ्ग्रेस पहिले नेपाली कङ्ग्रेसको सबैलाई भनिदिनुहुन्छ, मलाई पनि भनिदिने, शेरबहादुरजीलाई पनि भनिदिने, उता रामचन्द्रजीलाई पनि भन्ने, र उता फेरि एमालेमा झन्नाजीलाई पनि भन्ने, यो माधव नेपालजीलाई पनि भन्ने कि तपाईँ नै हो सबैभन्दा, तपाईँले नै गर्नुपर्छ भनेर पार्टीमा लडाउने भिडाउने कामहरू उहाँहरूले गर्नु चाहनुहुन्थ्यो। त मैले त्यसमा पटक्कै ध्यान दिइनँ र उहाँले भन्यो भने तपाईँले त सबैलाई प्रधानमन्त्री बाँड्दै हिँडिराख्नु भएको छ, राजाले बाँडेको जस्तै। त्यस कारणले यो कुरा सबैले बुझेका छन्। लास्टमा जब एमाले चाहिँ नि होइन यसपटकको चाहिँ नि कङ्ग्रेसकै नेतृत्वमा हुनुपर्छ, दुई पटक हामीले पनि गरिसक्यौँ, दुई पटक माओवादीको पनि भयो भने चुनाव चाहिँ नि नेपाली कङ्ग्रेसकै नेतृत्वमा हुनुपर्छ र भन्ने डिसिसनै गर्नुभयो, स्ट्यान्डिङ कमिटीबाट डिसिसन गर्नुभयो। अनिखेरि लास्टमा त्यो पनि मैले त्यतिको गरिनँ, धेरै अब 10-15 एक महिना जति भइसक्यो पास गरेको। अनिखेरि लास्टमा एमाले एमालेका नेताहरूले भन्नुभयो कि होइन, तपाईँले यदि डिसिसन नलिने हो भने अब हामी आफ्नो क्यान्डिडेट दिन्छौँ भनेर भनेपछि अनि फेरि भोलि तपाईँ यो निर्णय गर्नुहोस्, निर्णय पार्टीबाट निर्णय गर्नुहोस्, होइन भने हामीहरू दिन्छौँ भनेपछि अनि फेरि पार्टीको सरसल्लाह अनुसार चाहिँ एउटा निर्णय भयो र निर्णयमा चाहिँ नि नेपाली कङ्ग्रेसको सभापति नै भन्ने कुरा हामीहरू पार्टीले पास गर्यो। अब अर्को दिन अनि फेरि त्यो बेलामा ऊ पनि प्रचण्डजीले पनि अब एकदम अब राम्रो भयो, तब अब भोलि तपाईँहरूले निर्णय गर्नुपर्छ, त्यो भयो भने सजिलो हुन्छ, अब स्मुथली जान्छ भनेर भन्नुभएको थियो। अब अर्को दिन उहाँले भन्नुभयो होइन हेर्नुहोस् न, हाम्रो पार्टीमा त उसले मान्नै मानेनन्, भट्टराई प्रधानमन्त्री उहाँले त मान्नै मान्नु भएन। मैले भने तपाईँ नेता हो कि भट्टराईजी नेता हो? तपाईँकै कुरा जो मान्नुहुन्न भने मैले के गर्ने, मलाई किन सुनाउनुहुन्छ? अनि फेरि अर्कोचोटि भन्नुभयो होइन बाहिरिया शक्तिले सुशील कोइराला मानेर कान्तिपुरमै तपाईँको हेडलाइन छापिएको थियो। अब त्यसमा अब मलाई भनेको छ मै हुनुपर्छ भनेर त्यहाँ अड्किएर बस्ने कुरा भएन। त हाम्रो के मुख्य के उ थियो भनेदेखि चुनाव हुनु पऱ्यो र भट्टराईजीको ऊ चाहिँ यो गभर्मेन्ट चाहिँ जानु पऱ्यो भनेर भनेको थियौँ। भट्टराईजीले राजीनामा दिनुभयो। राजीनामा दिएपछि अब चुनावको उसमा, चुनावको कन्टेक्स्टमा हामीहरूलाई मलाई लाग्यो कि होइन, अब सब मुख्य कुरा चुनाव हो। एउटा उसको यो प्रमुख न्यायाधीशको जुन क्यान्डिडेसी जुन आयो, उम्मेदवारी जुन आयो, त्यसलाई चाहिँ नि हामीले च्यालेन्जको रूपमा लियौँ, त्यसलाई चुनौतीको रूपमा लिएर प्राथमिकता चाहिँ चुनाव हो। किनभने अब यस सम्बन्धमा धेरै कुराहरू उठेको थियो। हेर्नुहोस् के हो होइन, यो त सेपरेसन अफ पावर या डेमोक्रेसीलाई कमजोर हुने कुराहरू भयो, सेपरेसन अफ पावरले डेमोक्रेसीलाई अफेक्ट गर्ने कुरा भयो भनेर डेमोक्रेसी त सबै कमजोर हुँदै गइरहेको थियो। तपाईँको यो स्वतन्त्र न्यायालय कमजोर हुने र त्यसपछि कन्स्टिट्युसनल जुन बडीहरू छन् सब एकपछि अर्का कमजोर हुने उ थियो। त्यस कारणले चुनाव भनेको त डेमोक्रेसीको सोल हो, आत्मा हो। त्यस कारणले हामीले त्यसलाई प्राथमिकता दिएर त्यो च्यालेन्ज लिएर हामीहरू गएका हौँ र त्यो प्रजातन्त्रलाई नै जोगाउनको निम्ति हामीले त्यो गरेका हौँ।
तपाईँलाई चाहिँ प्रधानमन्त्री हुनबाट भित्रीय शक्तिले रोक्यो कि बाहिरीय शक्तिले रोक्यो? किन प्रधानमन्त्री हुनबाट रोक्यो?
अब त्यो तपाईँले उसलाई सोध्नुपर्छ, यो उहाँ आउनुहुन्छ नि, प्रचण्डजी आयो भने सोध्नु होला, उहाँले यसो यसो भन्दै हुनुहुन्थ्यो, तपाईँले के गर्यो?
हजुर।
मैले त भनेँ नि, अब मैले कसरी जवाब दिनु?
एउटा कुरा सोधिहालौँ न, म फेरि सोध्न मन लाग्यो, यो एउटा साह्रै भावनात्मक कुरो सोध्न मन लाग्यो, किनभने अब यहाँलाई अलि नजिकैबाट नै भेटियो थोरै मान्छे बिचमा।
भन्नु भन्नु
मैले कहिलेकाहीँ यहाँबाट सोध्छु कि हाम्रो देशमा नेताहरू अब एकदमै यो एउटा पत्रकारको त छँदैछ र पनि एउटा कुरा सुन्नु, नेताहरू चाहिँ सधैँभरि एकले अर्कालाई दोष दिइराख्ने, उसले यसो गर्यो अनि मैले यसो गरेँ, मैले गरे सही, मैले गरे नै राम्रो, अर्कोले गरे नराम्रो भन्ने परिपाटीले यहाँ अहिले झन्डै धेरै वर्ष 7 सालमा प्रजातन्त्र आएदेखि अहिलेसम्म धेरै नै यस्तै यस्तै भएर आइरहेछ। कहिलेकाहीँ नेताहरूले एक्लै हुँदा राति सुत्ने बेलामा अथवा कोही यसो छातीमा हात राखेर मैले वास्तवमा गल्ती नै गरेको छु भन्ने सोच्छन् कि सोच्दैनन् होला?
किन सोध्दैन?
यहाँ त पार्टी सभापति भएपछि सोच्नु
किन नेपाली कङ्ग्रेस त एउटा डेमोक्रेसीमा आस्था र विश्वास राख्ने, त्यसप्रति समर्पित भएर हजारौँ शहीद भएका छन्, हजारौँले जेल खाएका छन्। 30-30 राणाकाललाई पनि उ गर्ने नेपाली कङ्ग्रेस नै त्यो नेतृत्व लिएर, त्यसपछि पञ्चायतको विरुद्धमा लड्ने, जेल खाने हाम्रा ठुल्ठुला नेताहरू बीपी कोइराला, गणेश मानजी, किसुनजी, गिरिजाबाबुदेखि लिएर हजारौँ कार्यकर्ता थाम्न त्यसरी चाहिँ नि उ गरेको पार्टी हो।
अनि सोच्दिनँ यो कसरी यस्तो भइरहेछ
त्यस कारणले सबैभन्दा ठुलो चिन्ता नेपाली कङ्ग्रेसलाई नै छ। मुलुकप्रति चिन्ता छ, नेपाली जनताप्रति चिन्ता छ, लोकतन्त्रप्रति चिन्ता छ र मुलुकको विकासप्रति चिन्ता छ। त्यस कारणले नेपाली कङ्ग्रेस अत्यन्त चिन्तनशील छ। नेपाली कङ्ग्रेसले विगतमा केही गल्तीहरू गरेको छ भने त्यसलाई पनि हाम्रा गल्तीहरू कसरी सुधारेर लिएर जाने भन्ने एउटा डेमोक्रेटिक पार्टीले मात्रै त्यसलाई सोच्दछ। हामीले जे गऱ्यौँ सब ठिक गऱ्यौँ भन्ने कुरा पनि छैन।
भनेपछि अब वैद्य समूह चुनावमा नआए पनि चुनाव हुन्छ त।
होइन, त्यो म किन उ गरौँ, आउनुहुन्छ उहाँ, मेरो त विश्वास छ आउनुहुन्छ।
हिजो पनि उहाँहरूको पोखरामा भएको बैठकले त चुनाव नगर्नेपट्टि नै बहुमतमा निर्णय गरेको छ।
होइन, त्यो त पटक पटक उहाँहरूले त्यो कुरा भन्नुभएको छ, तर यतातिर धेरै धेरै फ्लेक्सिबल मैले उहाँमा लचकता मैले पाएको छु र मलाई विश्वास छ उहाँहरू चुनावमा आउनुहुन्छ।
एउटा कुरा नि हजुर आफैले भन्नुभयो एउटा बाहिरको अरूलाई दोष दिने कुरा नगरौँ, गल्ती हाम्रै हो, हामीबाट सच्याउनुपर्छ भन्नुभयो होइन। अब तपाईँहरू कहिले पनि गल्ती सच्याएको जस्तो पनि देखिँदैन एउटा नेपाली आम जनताको हिसाबले हेर्दाखेरि होइन। अब एकले अर्कोलाई आरोप प्रत्यारोपको कुरा सहकर्मीले भनिहाल्नुभयो, तपाईँहरू एकले अर्कोलाई दोष लाउनुहुन्छ, गल्ती सच्याउनुपर्छ भन्नुहुन्छ, अब गल्ती पनि फेरि गर्दै पनि जानुहुन्छ जनताको आँखामा है, तपाईँको आँखामा तपाईँलाई गल्ती नलाग्ला। अनि तर देश त बिस्तारै बिस्तारै भड्कालोमा जाँदैछ। अब जस्तो विदेशीलाई दोष नदिउँ भन्नुहुन्छ, हरेक कुराहरूमा विदेशीको हात हुन्छ। जस्तै तपाईँलाई प्रधानमन्त्री हुन नदिने कुरा कान्तिपुरमा हेडलाइन आयो भन्नुभयो, त्यस विषयमा फेरि खुलेर कुरा गर्न चाहनुहुन्न। अनि फेरि भोलिपल्ट अघिल्लो दिनसम्म तपाईँहरू प्रधान न्यायाधीश कुस्नु हुँदैन, यो चाहिँ पावर सेपरेसन विरुद्धमा हुन्छ भन्नुहुन्छ, भोलिपल्ट त्यसमै लत्रेर जानुहुन्छ। भनेपछि यो स्थिति किन, कहिलेसम्म यो?
तपाईँको जवाब त मैले लाग्छ कि दिइसकेँ, फेरि यसलाई तपाईँ दोहोऱ्याएर
मैले सुनिनँ, कृपया एकचोटि फेरि सुन्न पाउँछु।
होइन, अब फेरि दोहोऱ्याएर भन्ने केही मैले देखिनँ कुनै पनि उ छ भन्ने।
ए हजुर।
नेपालमा हेर्नुहोस्, चुनाव हुन्छ, असम्भावी छ, यसलाई कसैले रोक्न सक्दैन। यदि कसैले उ गर्यो भने जनताले नै त्यो उसलाई चाहिँ बहिष्कार गर्छन् त्यो पार्टीलाई। किनभने यत्रो जनभावना यत्रो प्रबल छ, तपाईँ मतलब कल्पना गर्न सक्नुहुन्न। तपाईँहरू अब प्रेसको साथीहरू आउनुहोला चुनावमा, आएपछि तपाईँहरूले देख्नुहुनेछ अहिले। त्यस कारणले पत्रकार साथीहरू, मलाई हेर्नुहोस्, मलाई विश्वास छ जनताको जुन प्रबल भावनाको खिलाफमा जो जो गयो त्यो चाहिँ पछि परेको छ। तपाईँहरूलाई थाहा छ, प्रजातान्त्रिक सङ्घर्षको कुरा गरौँ। 7 सालमा राणाहरूलाई नेपाली कङ्ग्रेसले धेरै सम्झाउने कोसिस गरेको, तपाईँहरू अब सुधार गर्नुहोस्, अब सुधार गर्नु भएन भने अब अघिल्तिर जान सकिन्न, तपाईँहरूलाई राम्रो हुँदैन भनेर आखिर 7 सालमा राणाहरू मानेनन्। राणाहरू 104 वर्षको राणाशाही अन्त्य भयो। 33 वर्षसम्म पञ्चायतको खिलाफमा हामीहरूले लड्यौँ प्रजातन्त्रको निम्ति। ऊ पञ्चायती व्यवस्था समाप्त भयो। त्यसपछि 62-63को फेरि यो दरबार हत्याकाण्डपछि फेरि अर्का राजा ज्ञानेन्द्र आए। ज्ञानेन्द्र राजा पनि धेरै सम्झाउने कोसिस गर्यो नेपाली कङ्ग्रेसले कि तपाईँ प्रजातन्त्रसँग खेलवाड नगर्नुहोस्, जनताका हक अधिकारसँग खेलवाड नगर्नुहोस्, जसो भए यो तपाईँलाई नै हानि हुन्छ भनेर धेरै सम्झाउने कोसिस भयो। दुई वर्ष 3 वर्षसम्म नेपाली कङ्ग्रेसले त्यत्रो पूर्व मेची महाकाली शान्तिपूर्ण जनआन्दोलनको उ गर्यो र अन्ततोगत्वा राजाले मानेनन्। राजा पनि तानाशाह हुन थाले। अनि फेरि 240 वर्षको राजतन्त्र पनि अन्त्य भयो र आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशीमा परिवर्तन भएको छ। यो ठुलो क्रान्तिकारी परिवर्तन हो र यसलाई सबै हामीहरू मिलेर हामीहरूले यसलाई जोगाउनुपर्छ। सबै आफ्ना हक अधिकारका निम्ति सबै अहिले जागरण आएको अवस्था छ। त्यस कारणले यसलाई हामीले कुनै पनि हालतमा हामीहरूले हर त्याग हामीले गर्न तयार हुनुपर्छ र यसलाई जोगाउनु पर्यो। र मलाई विश्वास छ कि हामीहरू सब सारा हामीहरू लाग्यौँ भने सबै आफ्ना जाति, जनजाति, आदिवासी, दलित, महिला, पिछिएका वर्ग, अल्पसङ्ख्यक, मुसलमान साराको उद्धार र साराको रिप्रेजेन्टेसन, साराको आइडेन्टिटी, साराको तपाईँको कल्चर, धर्म, भाषा साराको उत्थान यसैमा निहित छ। त्यही कारणले यसलाई यो पनि बुझेका छन् जनताले। कहीँ अब आज फेरि मुलुक द्वन्द्वमा गयो, यो पनि देखेका छन्। अब मुलुक द्वन्द्वमा गयो भने यहाँ ठुलो दुर्घटना हुन्छ, मुलुकैप्रति ठुलो हामीले अन्याय गरेका हुन्छौँ भन्ने स्थिति अहिले आएको छ। सारा चिन्तित छन् र यो चिन्ताले त्यसैले म भन्छु कि चुनाव असम्भावी छ। सारा आन्तरिक रूपमा पनि एउटा प्रेसर, दबाबको सिर्जना भएको छ र बाह्य रूपमा पनि फ्रम विदिन एन्ड विदाउट दुइटैको यत्रो प्रेसर छ नेपालमा। अब शान्ति अमन चाहिँ कायम।
दलहरू माओवादी सहित थियो, पछि बिस्तारै खुम्चेर 4 राजनीतिक दलहरूमा झरेको छ। एउटा विश्लेषण के गरिए, अलि पत्यार लाग्दो विश्लेषण के गरिएको छ भने अहिले तपाईँ त भर्खर नेपालबाट आउनुभयो, हामी केही वर्षदेखि यहाँ छौँ, नेपालको वास्तविक सिचुएसन बढी तपाईँलाई थाहा होला। के विश्लेषण गरिएको छ भने अब हुने चुनावपछि मुलुकमा एउटा प्रजातान्त्रिक धार र एउटा कम्युनिस्ट धारको उदय हुने सम्भावना छ। हामी 7बाट 4मा झऱ्यौँ, अब त्यो खालको धारको चाहिँ निर्माण हुन सक्छ अबको चुनावपछि भन्ने खालको विश्लेषण पनि भइरहेको सुनिन्छ। त्यहाँको वास्तविक ग्राउन्ड रियालिटी चाहिँ के छ?
होइन, अहिले हेर्नुहोस्, अहिले अब यो मैले भने नि, अब यो धार भनेर होइन, सबै एक दिशा भएर मुलुकको सर्वोपरि हितलाई ध्यानमा दिनु पऱ्यो। अब प्रकृतिले हामीलाई यत्रो ठुलो हामीलाई then दिएको छ, त्यसलाई हामीले उपयोग गर्न सकेनौँ। किन उपयोग गर्न सकेनौँ? जहिले पनि शान्ति भएन, स्थायित्व भएन, एउटा सिस्टम लोकतन्त्रले स्थायित्व पाउन सकेन, जसले गर्दाखेरि तपाईँको प्रगतिलाई ब्रेक लाग्यो। जो अलिकता अलिअलि जब सुरुवात हुन थाल्छ अनि एउटा एउटा दुर्घटनाहरू हुन्छ। त्यसै गरी 10 वर्षसम्म माओवादीको उसले यत्रो हत्या, हिंसा, आतङ्क, तोडफोड र विध्वंस भयो। त्यसले मुलुकलाई 25-30 वर्ष चाहिँ पछि धकेल्यो। त्यो बडो यो नराम्रो। मलाई विश्वास छ अब माओवादीहरूले पनि यो कुरा बुझ्नुभएको छ र प्रजातन्त्र नै हो, प्रजातन्त्र नै मूलधार हो आजको विश्वमा। आज तपाईँले देख्नुभएको छ ठुल्ठुला तानाशाहहरू अफ्रिकन कन्ट्रिजमा तपाईँहरू हेर्नुहोस्, अहिले सिरियामा असाद जस्तो हो, 1 लाखभन्दा बढी मानिस मरिसके, तर आफ्नो छाती खोलेर अघिल्तिर बढेका छन्। त्यो यिनको पनि अब पतन असम्भावी छ, अब रोक्न सक्दैन। उसको लिबियामा देख्नुभयो कर्नल गद्दाफी कत्रो ठुलो ऊ थियो उनको, तर सडकमा उनले मारिनु पर्यो। अब यो युग भनेको जनताको युग हो, लोकतन्त्रको युग हो। त्यस कारणले यसलाई कसैले चाहिँ यसको विरुद्धमा जाने जो छ त्यो सबै त्यो करेन्टको विरुद्धमा, यो परिवर्तन र प्रजातन्त्रको करेन्टको विरुद्धमा जो लाग्यो त्यसलाई करेन्टले बगाएर लगिदिएछ। मैले माओवादी नेताहरूलाई म भन्दैछु, तपाईँहरू त्यस कारणले प्रजातन्त्रसँग नगर्नुहोस्। प्रजातन्त्रसँग जति हाम्रै नेपालकै कन्टेक्स्टमा मैले भने अघि त्यो जो प्रजातन्त्रको विरुद्धमा जो लागे अब त्यो करेन्टले बगाएर लगेको छ। त्यस कारणले वास्तविकतालाई स्वीकार गरौँ। अहिलेको वास्तविकता भनेको के हो? यो जनताको युग हो। आज हेर्नुहोस् उसमा चिनमा पनि ठुलो परिवर्तन भइराखेको छ। चिनमा पनि अब प्रजातान्त्रिक हक अधिकारका कुराहरू उ गरेका छन्। अहिले आजै म न्युज पेपर पढ्दै थिएँ, कहाँ कुन ठाउँमा आफ्नो हक अधिकारलाई लिएर त्यहाँ प्रदर्शनीहरू भए। त्यसमा पहिले त्यो कुराहरू आउँदैन थियो। अब आजकल अखबारहरूले गभर्मेन्टले नै दिन थालेको छ फलानु ठाउँमा, त्यहाँ पुलिस प्रशासनले त्यो हर उसलाई, हर डेमोन्स्ट्रेसनलाई त्यसलाई चाहिँ दबाइन्थ्यो। तर अहिले त्यहाँ चाहिँ नि बिस्तारै अब प्रजातन्त्रको उसमा मुलुकको गरेको छ र अब धेरै वर्ष लाग्ने छैन, चिनमा पनि तपाईँको प्रजातन्त्र हुन्छ भन्ने मलाई त पुरा विश्वास छ। त्यस कारणले प्रजातन्त्र नै हो आजको बाटो
भनेपछि हजुरले
र प्रजातन्त्रमै मुलुकको विकास हुन्छ, अर्को ऊ छैन, त्यसको विकल्प छैन।
म एउटा सानो क्विक क्वेसन है, कृपया अन्यथा नलिनु होला, फेरि मैले त्यही क्वेसन दोहोऱ्याउँदैछु।
म भन्नु
मेनिफेस्टो आफ्नो ठाउँमा छ, हिजो जुन तपाईँले भन्नुभएको मेनिफेस्टो आफ्नो ठाउँमा छ, मेनिफेस्टो राख्ने कुरा एउटा एनआरएले उठाइरहेको जुन दोहोरो नागरिकताको सवालमा चाहिँ नेपाली काङ्ग्रेस पार्टी चाहिँ के छ त?
हजुर।
यसमा चाहिँ समर्थनमा हो कि विरोधमा अथवा हुनुपर्छ भन्नेमा हो कि?
मैले यसको जवाब दिइसकेको छु, फेरि तपाईँ त्यही कुरा गरिरहनु। तिनचोटि तपाईँले प्रश्न गर्नु, मैले त्यसको जवाब दिइसकेँ। मैले त्योभन्दा मलाई बढी केही पनि भन्नु
सभापतिज्यू, मसँग तिनवटा प्रश्न छ। एउटा प्रश्न चाहिँ मलाई के सोध्न मन लाग्यो भने तपाईँले दुई तिहाई हिजो चाहिँ तपाईँले एब्सोल्युट मेजोरिटी भन्नुभएको थियो, आज चाहिँ प्रष्ट रूपमै दुई तिहाई बहुमतले हामी काङ्ग्रेसले जित्छौँ किनभने यो जेठो पार्टी हो, जनताले चाहिँ प्रजातन्त्र खोजिरहेछ भन्नुभयो। मेरो आफ्नो सानो अब्जर्भेसनबाट के लाग्छ भने तपाईँ एउटा सन्त नेता जस्तो भ्रष्टाचार नगर्ने नेताको रूपमा पनि तपाईँ कहलिनुहुन्छ, तपाईँको केही आफ्नो व्यक्तिगत त्यस्तो श्री सम्पत्ति पनि छैन। अनि तपाईँले चाहेको भए सायद 46 सालको आन्दोलनपछि बन्ने पटक पटक बनेका सरकारहरूमा तपाईँले महत्त्वपूर्ण मन्त्री पद पनि पाउनुहुन्थ्यो, उप प्रधानमन्त्री प्रधानमन्त्री पनि पाउनुहुन्थ्यो होला सायद। तर त्यो कहिल्यै तपाईँले डिमान्ड गर्नु भएन। तर जीवनको यो उत्तरार्धमा 78 वर्षको उमेरमा आएर त्यो पनि पार्टी चारौँ स्तरमा पुगेको अवस्थामा तपाईँले र आफ्नै पार्टीको युवा क्यान्डिडेट मानौँ, उहाँहरू चाहिँ 17-18 पल्ट हार्दा पनि केही सिम नलाग्ने, कुनै इक्वेसनबाट पनि त्यो बहुमत नआउने यस्तो अवस्थामा तपाईँले यो अवस्थामा तपाईँले जुन प्रधानमन्त्री बन्ने जुन इच्छा जाहेर गर्नुभयो, त्यो इच्छा सायद तपाईँले भने जस्तै यो मङ्सिरको चुनावपछि जुन दुई तिहाई आयो भने ती युवा नेताहरूलाई छोडेर तपाईँ फेरि प्रधानमन्त्री आफै बन्नुहुन्छ कि कसरी त्यो सन्त नेतालाई त्यो जागरण कसरी भयो? त्यो
त्यो होइन, तपाईँले बुझ्नुभएको छैन। अब सन्त नेता मानिसलाई बुढ्याउनुहुन्न क्या, मानिस भने मानिसै हो है। त्यस कारणले त्यो सन्त नेता नभन्नु। मैले एउटै कुरा के भन्छु भनेदेखि वास्तवमा हो, मलाई त्यो आफू म के हुन्छु भन्ने मैले कहिले पनि राखिनँ। म यो होइन, चाहे कतिजना आए मलाई त भनेकै सक्ने कुरा होइन।
सक्नुहुन्थ्यो हजुर चाहेको भए।
मेरो त्यो कहिले पनि आकाङ्क्षा भएन। मेरो के हो भने एउटै कमिटमेन्ट के छ भनेदेखि कि मुलुकको विकास निर्माणमा बीपी कोइराला जुन बाटो हामीलाई देखाएर जानुभएको छ, त्यसलाई कसरी उ गर्ने, नेपालमा राष्ट्रियता, प्रजातन्त्र र प्रजातान्त्रिक समाजवादको रक्षा कसरी गर्ने, त्यो मेरो मूल कुरा हो। मलाई जाने म प्रधानमन्त्री भएर त्यो सिंहदरबारमा फोटो टाङ्ने अन्त मेरो त्यो ऊ होइन, त्यो मेरोमा त्यो उत्साह होइन, महत्त्वाकाङ्क्षा पनि होइन। त्यो एउटै कुरा छ कि नेपाल यत्रो ठुलो, प्रकृतिले हामीलाई यत्रो ठुलो then दिएको छ, तर हामीहरू सबभन्दा गरिब मुलुकको श्रेणीमा हामीहरू झन् झन् उ गर्दै गएका छौँ। हेर्नु हजुर,
मैले त्यो जवाफ पाएन कि जस्तो लाग्यो। त्यो तपाईँले जुन सबै किसिमको पदहरू तपाईँले पाउन सक्नुहुन्थ्यो, त्यो तपाईँले कहिले पनि त्यो डिमान्ड गर्नु भएन, पार्टीमा कार्यकर्ताको रूपमा नेताको रूपमा खटिरहनु भयो र अहिले आएर तपाईँले त्यो जुन प्रधानमन्त्रीको जुन माग आएको भन्नु आयो, पार्टीको निर्णय हो, तपाईँको इच्छा होइन।
मैले पार्टीले गरेको, मेरो होइन, पार्टीले गरेको हो नि त्यो त।
ओके ओके,
पार्टीले युनानिमस डिसिसन गरेको। मलाई त अझै के लाग्छ भनेदेखि उहाँलाई प्रचण्डजीलाई यो उनै थिएन, उहाँलाई के लाग्यो होला भन्छ भने पनि मैले प्रचण्डजीलाई तपाईँलाई लाग्यो कि अब नेपाली कङ्ग्रेसमा झगडा हुन्छ, उता शेरबहादुरजी हुनुहुन्छ, रामचन्द्रजी हुनुहुन्छ, तपाईँ अनिखेरि म पनि आएँ, आपसमा झगडा भएर यिनीहरूको निर्णय हुन्न, त्यसपछि त अनिखेरि ऊ हुन्छ भन्न ठान्नुभयो, त्यो भएन। त्यो कुनै मैले गरेको होइन, पार्टीले निर्णय गरेको कुरा हो।
अब दुईवटा सानो
त्यस कारणले मेरो आकाङ्क्षा र ऊ कुनै कुरा होइन। वास्तवमा मलाई हेर्नुहोस्, म सुरुमै नेपालको मलाई गणेशमानजी, किसुनजी, गिरिजाबाबु प्रधानमन्त्री स्वयं हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो कि मलाई यो के अरे फरेन मिनिस्टर भएर तपाईँ आइदिनुहोस् भनेर उहाँ गिरिजाबाबुले भन्नुभयो। मैले भने म होइन, फेरि अरू साथीहरू हुनुहुन्छ, अरूलाई उ गर्नु, म पार्टीमै हेर्छु, पार्टीलाई कसरी इन्स्टिट्युसनलाइज गरेर लिएर जाने, कसरी यसलाई मजबुत बनाएर डेमोक्रेसीलाई लिएर जाने, त्यतिपट्टि म लाग्छु। त्यस कारणले म फेरि गणेशमानजीले भन्नुभयो होइन, तपाईँ आउनुपर्छ, ठिक भन्नुभयो गिरिजाबाबुले। किसुनजीले भन्नुभयो, किसुनजीले त पछि तपाईँ उप प्रधानमन्त्री हुनुहोस् भनेर भन्नुभयो। मैले भने म भन्दिनँ, मलाई त्यो मेरो होइन, पार्टीमा लागेको छु। डेमोक्रेसी कसरी, प्रजातन्त्र कसरी स्थायित्व हुन्छ, कसरी मुलुकको विकासमा लाग्ने, कसरी चाहिँ आउने सन्ततिको निम्ति एउटा डेमोक्रेटिक सिस्टममा कसरी उ गर्ने भन्ने मेरो खास चिन्ता त्यसले पछि रह्यो। त्यस कारणले मलाई चाहिँ त्यो पदले उसले मलाई कहिले पनि आकर्षित गरेन।
दुईटा प्रश्न। तपाईँले भन्नुभयो यो चुनावमा एकदमै जनताको आकाङ्क्षा छ भन्नुभयो, तर साथीहरूले पनि अघि रिपिट गर्नुभयो, मैले अलिकति एलाबोरेट गर्न चाहन्छु।
हजुर
त्यो के भन्दाखेरि यहाँ ओबामाले अहिले इमिग्रेसनको बिल ल्याएको छ। कारण के भन्दाखेरि त्यो विभिन्न सर्वेक्षणले भोटिङबाट के थाहा भयो भन्दा 70% त्यो जुन मेक्सिकनहरू ओरिजिनका जुन यहाँ छन् उनीहरूले भोट हालेछन्, भनेको मतलब इमिग्रेन्टहरूले धेरै भोट हाले होला।
हजुर
त्यसो भएको भएर यो डेमोक्रेटिक पार्टीले के भन्यो भन्दा यदि हामीले इमिग्रेसन बिल ल्याएनौँ भने हामी हार्छौँ भने, भनेको मतलब तथ्यमा आधारित उहाँहरूले गरे।
हजुर
तर साथीहरूले भने जस्तै के देखिन्छ भन्दा 601 जनाको सभासदहरूको जुन एउटा सभा संविधान सभा थियो त्योबाट अरबौँ खर्च गरेर पनि वर्षौँ 4, 5, 6 वर्ष लाएर पनि संविधान पनि बन्न सकेन, उल्टै खर्च भयो।
हजुर
अहिले तपाईँले भन्नु मैले हिसाब गरेको थिएँ 20 करोड उठ्दो रहेछ यदि सबै काङ्ग्रेसी 400ले 50-50 रुपियाँ दिए भने त्यो कर्णालीका बाढी पीडितलाई।
हजुर।
तर संविधान सभाले करोडौँ अरबौँ 9-10 अरब खर्च गरेर केही पनि गर्न सकेन, देश झन् जर्जर होइन। यस्तो अवस्थामा त्यो जेठो पार्टी अथवा जनताले खोजेका छन् भन्ने आधार एक्ज्याक्टली कहाँबाट आयो यो डेटा कि तपाईँ यो दुई तिहाई आउँछ अथवा हामीलाई जनताले चाहेछन् अब फेरि अर्को संविधान सभा बनाउनुहोस्, फेरि पनि संविधान तपाईँहरूले बनाउन सक्नुहुन्छ भन्ने त्यो जनतामा एक्कासी यो प्रेरणा कसरी आयो, के तथ्याङ्कबाट यो?
होइन, जनताले मैले भने नि, जनताले देखे नि कि यत्रो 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 मैले त्यो स्थानीय चुनावको कन्टेक्स्टमा अहिले भनिरहेको छु। आज 15 वर्ष भयो स्थानीय चुनाव भएन, मतलब यति बजेट अरबौँको बजेटहरू भयो, त्यो बजेट हिनामिना भयो, तपाईँको 15-20% पनि तपाईँको विकासमा उ गरेर लागेन। जनता त त्यसप्रति त ऊ भयो नि, जनता त डिप्राइभ भयो नि, उनीहरूले यो देखेका छन्। त्यस कारणले उनीहरूले चुनाव जनप्रतिनिधिमूलक गभर्मेन्ट आओस्, अनिखेरि हामीहरू त्यसमा पार्टिसिपेट गर्न पाऊँ भनेर अहिले एउटा तपाईँको केही एलजिओले चलाइरहेको छ उसबाट, अनिखेरि सचिवहरू, गाउँका सचिवहरू छन्, अब सबै मिलेर, अनिखेरि पोलिटिकल पार्टीहरू छन्, सब मिलेर त्यो पैसा हिनामिना गरेका छन्। त्यस कारणले जनताको चाहना अत्यन्त प्रबल छ। हेर्नुहोस्, किन विकास भएन, उनीहरूले बाटोघाटो भयो, स्वास्थ्य, शिक्षा, हर क्षेत्रमा उनीहरूले जुन आशा उ गरेका थिए त्यो हुन सकेन। त्यस कारणले जनताको पनि प्रबल उ र अहिले नेपालको कन्टेक्स्टमा यति कमजोर, यति दुर्बल नेपालको कहिले पनि नेपालको इतिहासमा यति कमजोर भएको अवस्था थिएन। र पार्टीहरूको त्यसप्रतिको चिन्ता र इन्टरनेसनल कम्युनिटीहरू जो नेपालमा लगानी गरेका छन्, नेपाललाई सहयोग गरेका छन्, साराको एउटा चिन्ता, त्यसले गर्दाखेरि एउटा ठुलो दबाब नेपालमा अहिले ठुलो दबाब छ र चुनाव हुनुपर्छ भन्ने सबैको उ छ र चुनाव नै हो डेमोक्रेसीको मर्म भन्ने कुरा चाहिँ चुनाव हो।
अनि तपाईँ यो लास्ट मेरो प्रश्न, यो चुनावकै कुरा एकदमै फोकसको आयो र चुनावकै कुरा गर्दाखेरि स्वच्छ छवि भएकालाई चुनावमा ल्याउनुपर्छ भनेर हिजो पनि काङ्ग्रेसी साथीहरूले भन्नुभएको थियो। तपाईँ आफै सन्त भएर पनि तर वरिपरि
सन्त नभन्नु न।
काङ्ग्रेसमा धेरै भ्रष्ट नेताहरू पनि छन्, गोविन्दराज जोशी जस्ता सम्पत्तिको त्यो हिसाब देखाउन नसक्ने नेताहरू पनि छन्। त्यस्तो अवस्थामा स्वच्छ छवि भएका युवाहरूलाई, स्वच्छ छवि भएका महिलाहरूलाई, जनजाति पिछडिएकाहरूलाई, स्वच्छ छवि भएकाहरू जसले भ्रष्टाचार गरेका छैन तिनीहरूलाई ल्याउने, उनीहरूलाई प्रतिनिधित्व गराउने कस्तो छ? अब समय पनि छैन, कस्तो किसिमको प्रतिनिधित्व गराउँछ? जनजाति, दलित, स्वच्छ छवि भएका युवाहरू, महिलाहरू 33% कुरा छ। अब संविधान सभाको त्यो स्वरूप पनि अब घटेको छ। त्यसले गर्दा अब कस्तो किसिमको प्रतिनिधित्व गराउनुहुन्छ यी सबै वर्गहरूलाई, तहलाई?
होइन, अब त हेर्नुहोस्, अब कन्स्टिट्युसन यो सुन्न, कन्स्टिट्युसन भनेको चाहिँ महिलाहरूको जस्तो आधाभन्दा बढी जनसङ्ख्या भएको 51% महिलाहरूको छ, महिलाहरूमा जुन जागृति आएको छ अब तपाईँ नगरिकन हुँदै भन्न, तपाईँले 33% दिनैपर्छ।
यो चाहिँ लास्ट है बलदेवजीको।
त्यसै गरी चाहिँ नि के भन्छ दलितहरू, दलित, जनजाति, आदिवासी सारामा जुन आएको छ, जागृति आएको छ यो नेपाली कङ्ग्रेस। तर नेपाली कङ्ग्रेसले समावेशीको कन्टेक्स्टलाई उ गर्न भन्नुहुन्छ भने म तपाईँहरूलाई 16 सालमा लिएर जान चाहन्छु। 16 सालमा नेपाली कङ्ग्रेस बीपी कोइराला जब प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलाको तपाईँ उ गर्नुहोस्, पार्टीको स्ट्रक्चर र गभर्मेन्टको स्ट्रक्चरलाई हेर्नुहोस्। मलाई लाग्छ एसियामा महिलाहरूको प्रतिनिधित्व भएको सरकारको उसमा चाहिँ नि द्वारिका देवी ठकुरानी हुनुहुन्थ्यो पश्चिमको, उहाँलाई मन्त्रीमण्डलमा उ गर्नुभयो। त्यसै गरी हर जातिका मानिसहरू, तराईका भन्नुहोस्, पहाडका भन्नुहोस्, लिम्बू भन्नुहोस्, राई भन्नुहोस्, गुरुङ भन्नुहोस्, सारालाई समावेश उ गरेर लगेको। समावेशीको सुरुवात त नेपाली कङ्ग्रेसले गरेको हो। आज त्यो ठुलो रूपमा आएको छ। त त्यस कारणले नेपाली कङ्ग्रेस अत्यन्तै संवेदनशील छ। र अहिले तपाईँ नेपाली कङ्ग्रेसको विधान र अरू पार्टीको विधान हेर्नुहोस्, कसरी उनीहरूलाई इन्करेज गरेको छ दलितहरूलाई, जनजातिहरूलाई। आज यो हाम्रो वर्किङ कमिटीको उयोहरू हेर्नुहोस्, दलितको रिप्रेजेन्टेसन त्यसमा हेर्नुहोस्, महिलाको रिप्रेजेन्टेसनहरू हेर्नुहोस्, उस अन्य जातिहरूको रिप्रेजेन्टेसनको हेर्नुहोस्, त्यसरी जाने आएको छ। नेपाली कङ्ग्रेसले नै यसको इनिसिएटिभ नेपाली कङ्ग्रेसले नै लिएको हो र नेपाली कङ्ग्रेस यसप्रति अत्यन्तै अत्यन्तै गम्भीर संवेदनशील छ। जसले गर्दाखेरि सबैलाई आउनुको लागि हामीले कम्पलसरी गरिरहेका छौँ पार्टीमा रिप्रेजेन्टेसनको निम्ति। तल गाउँबाट यी सबै मैले भने नि जनजाति, आदिवासी, महिला, दलित, पिछडिएका वर्ग, मुसलमान, अल्पसङ्ख्यक साराको रिप्रेजेन्टेसन गराएर आउनुपर्छ भनेर तपाईँले त्यो पार्टीमा हेर्नुभयो भने तपाईँलाई स्पष्ट हुन्छ कि हामी कति यसप्रति संवेदनशील छौँ। किनभने यो नेपालमा धेरै जात जातिका उहरू मानिस छन्, ती सबैलाई समेटेर यदि गएन भने त्यो चाहिँ न्याय हुँदैन भनेर महामानव बीपी कोइरालाले नै त्यसको सुरुवात गर्नुभएको छ। त्यो हाम्रो त्यसलाई हामीहरू कदापि उ गर्न सक्दैनौँ। भयो होइन, गर्ने
अन्तिममा एउटा छोटो यो बिचमा के अरे हुन त यो आइसक्यो होला, नयाँ कुरा त होइन। अब जस्तो राजनीतिमा अन्तर्राष्ट्रिय महत्त्वको पनि अलिकति केही भूमिका हुन्छ जस्तो लाग्छ। चिनले चाहिँ प्रचण्डलाई अथवा चिनले भारतले दुवैले बोलाएर चाहिँ महत्त्व दिनु, तर तपाईँको पार्टीबाट चाहिँ शेरबहादुर देउवालाई जुन महत्त्वका साथ बोलाइयो, यसलाई चाहिँ कसरी लिनुभएको छ?
मैले बडा पोजिटिभ ढङ्गले ल्याएको छु।
धन्यवाद।